महानुभावहरू सम्पूर्णलाई एकमुष्ट फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यति बेला पनि हामी धरान 4 ढुङे कला पार्कमा एका बिहानै आइपुगेका छौँ र एका बिहानै आउँदाखेरि यहाँको दृश्य तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यहाँको बिहानको दृश्य क्याप्चर गर्नका लागि यति बेला हामी आइपुगेका छौँ भने यहाँनिर धरान 4 का वडा अध्यक्षज्यू पनि बिहानै यहाँ आइपुग्नु भएको छ र पछिल्लो अवस्था के छ त ढुङे कला पार्क सबैको चासोको विषय पनि रहेको छ। यो पार्क कहिले उद्घाटन हुन्छ, कहिलेदेखि हामी आउन पाउँछौँ भनेर सबैले गुनासो जिज्ञासा गरिरहनु भएको छ। सम्भवतः यो अब छिटै नै उद्घाटन पनि हुनेछ र यहाँ पर्यटकहरू पनि आउने जाने क्रम जारी नै रहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ भने तर यसले औपचारिक रूपमा चाहिँ उद्घाटन पाएको छैन र यसलाई कहिले उद्घाटन हुन्छ, यो ठाउँ कहिले उद्घाटन भएर सबैजना मानसमा यो उद्घाटन भएको दिनको प्रतीक्षाको अन्त्य हुन्छ भनेर सबैको जिज्ञासा रहेको छ र यो विषयमा हामी विशेष गरी केन्द्रित रहेर धरान उपमहानगरपालिकाका 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूसँग हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। यहाँ आज विशेष गरी धरान 4मा एका बिहानै आइपुग्दाखेरि देखिएको दृश्य हो यो ढुङे कला पार्कको।
3 7 8 ठ्याक्क बिचमा चाहिँ यहाँबाट फेरि अर्को दुईवटा तिनवटा कटेर फालिदिएर अनि माथिमा ठ्याक्कै
यहाँ हातमा फोहोर बोकेर यसरी हिँडिरहनु भएको छ। जताततै फोहोर फाल्नु हुँदैन भनेर आफूले देखेका फोहोरहरू जुन बाटोमा सर्पष्ट रूपमा रहेका थिए त्यो फोहोरहरूलाई उठाएर चाहिँ यसरी हातमा बोकेर चाहिँ हिँडिरहनु भएको छ। यसलाई उचित स्थान डस्टबिनमा फाल्नका लागि भनेर चाहिँ यसरी उहाँले फोहोरलाई चाहिँ हातमा बोकेर नै हिँडिरहनु भएको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यति बेला देखाइरहेका छौँ।
2 फिट कति छोड्ने? 3 फिट छोड्ने? 2 फिट, 2 फिट जति छोड्नु नि त।
2 फुटमा चाहिँ 5 फुट।
ल 2 2 फिट छोड। एक स्टेप यसरी है, यसरी ल, यता यता आएपछि यता आएर ठिकै सकभर यसो यसो आओस् न, यसरी यसरी यता
यस्तो सिधा यस्तो उयो यो अलि यता
यसरी सिधा ल्याउनु न। यता कटपिस गर्नु पऱ्यो, किन यता अलिक खतरा छ नि त। अब यो उता पनि नगर्ने, यहाँबाट चाहिँ यस्तो पछाडि राखेर यसरी लानु।
यसको पछाडि भाग यहाँ अगाडि चाहिँ यतापट्टि भनेपछि हाम्रो 6 फिट पर आयो।
यसरी लानु। नाप त 6 त्यहाँ 18 भयो, अनि 2 6 24 नाप न, 24 नाप्नुपर्छ।
6 फिट यहाँ आयो, 24
होइन 24 होइन, 6 3 18 22,
2 फुट 2 फुट 4 फुट
22 फिट।
13 फुट यहाँ आयो।
ल नाप्नु भएन ल। ल यता यता भने यता भने सिधा राख्नुपर्छ है, यतातिर अलि यता अलिक हो, यता यता
13 7 कति 13 7 20 21 22 भने
22 हो, त्यहाँ आइपुग्यो। ल
22 भने कति आयो? 13
13 9 हो, 13 9 हो, त्यहाँ।
13 9 22 हो।
ल
हजुर नमस्कार, के बन्न लाग्यो यता?
नमस्ते हजुर, यहाँ चौतारा हो, यो खालको चौतारा बन्ने हो।
चौतारा, फेरि चौतारा, यो खालको चौतारा भन्नु। दाता कहाँबाट आउनुभयो अध्यक्षज्यू?
दाता एउटा धरान 8को आउनु भएको छ, एउटा यहीँ कोही पनि हुनुहुन्छ र एकजना चाहिँ एउटा यता बाहिरको, त्यहाँ एउटाले भन्ने हुनुहुन्छ, एउटा चाहिँ हामी एक्स्ट्रा बनाइराख्ने, कोही पनि मान्छेहरू आउन सक्छ।
हजुर हजुर
अब यो भनेको बेला तत्काल हुँदैन नि त, त्यो भएर हामी बनाइराख्नु पर्ने भनेर यो चौतारा चाहिँ
हो,
गहिरो चाहिँ कति खन्नु पर्यो?
करै छ।
परेसम्म।
करै छ हजुर।
गहिरो खन्नु
गएर कति खन्नुपर्छ? 1-1.5 फिट खन्नु न। ल 2 फिटै खनिदिनु। यता माथिल्लोपट्टि 1.5 फिट जति खन्नु, उता 2 फिट जति खन्नु, गरेर गर्नु न।
ल यहाँ 2 फुट। र अध्यक्ष अब यो पार्कको बारेमा होइन केही कुराहरू चाहिँ व्यापक रूपमा अझै चर्चामा छन् क्या,
के के कुराहरू हो त्यस्तो?
कहिले उद्घाटन हुन्छ र हामी सबैजना घुम्न आउने भनेर सबैले खोजिरहनु भएको छ क्या।
हामी उहाँहरूले भन्दा पनि हामी झन् आतुर छौँ।
हजुर
मेरो कार्यकाल पनि सकिन आँटेको छ। कार्यकाल सकिनुभन्दा अगाडि नै उद्घाटन गराएर एउटा लाइनमा ल्याउन पाए हुन्थ्यो भन्ने छ।
हो
अब सम्भवतः हाम्रो घेराबारा हिजोबाट सकिएको छ, दुई चारवटा यस्तो दुलोहरू बन्द गर्नु बाँकी छ र गेट सम्पन्न भएपछि लगभग हामी पुस 13 गते 1 वर्ष हुन्छ शिलान्यास गरेको, सायद त्यो वरिपरि अथवा नभए पुसभरिमा हामी यसलाई उद्घाटन गर्छौँ भन्ने लागेको छ।
हजुर हजुर
अब त्यसमा यहाँ आयो गोर्खा बाँकी रह्यो, अनि सिलाङसाङमा पार्कहरू हामी गरिसकेपछि नै उद्घाटन गरिसकेपछि नै त्यो चाहिँ भित्र निर्माण गर्ने भन्ने कुरा छ।
जस्तै हजुर अहिले पनि त पर्यटकहरू त आइरहनु भएको छ नि त होइन?
अत्यन्त धेरै त्यो पैसा खेरो गइरहेको छ।
खेर गइरह नि त।
दिनमा मलाई लाग्छ 150-200 जना मान्छे आइ नै रहेछ। त्यही पनि 10 रुपियाँले पनि 150 रुपियाँ त हुन्थ्यो नि त होइन, राम्रो पैसा कमाइ हुन्थ्यो।
हजुर।
अब त्यो हिसाबले 150-200ले त होइन, 10 होइन 2-3 हजारै आइहाल्थ्यो नि।
आइहाल्यो।
त्यति पैसा जम्मा हुँदा नगरलाई विकासमा टेवा पुग्थ्यो भनेर एकदमै आतुरिरहेको छौँ हामी। अब यो ढुङ्गे पार्क भएर ढुङ्गाले गर्नुपर्ने भएकोले गर्दा
हजुर।
किन एकछिन किन काट्नु न त टुक्राइदिने, त्यो भाँचेर माथि प्रयोग गर्नुपर्छ क्या।
भिडियो त खतरा आउँछ फेसबुकमा।
त्यही त, हुन्छ हुन्छ, फोन आएको थियो, केही छैन।
अनि म सरी है ल
त्यही त, अब यहाँ पर्यटकहरू आइरहनु भएको छ होइन, टिकटको पैसा खेर गइरहेछ।
गइरहेको
अब कहिले उद्घाटन हुन्छ भनेर अब प्रायः तपाईँले भनि पनि रहनु भएको छ, उद्घाटनको दिन चाहिँ हामी राष्ट्रिय कलाकारहरूलाई ल्याउँछौँ, राष्ट्रिय फुटबल प्लेयरहरूलाई ल्याउँछौँ भनेर पनि भनिरहनु भएको छ, पोसिबल भएसम्म।
ल्याउँछौँ। पोसिबल भएसम्म उहाँहरूको समय व्यस्तता कस्तो हुन्छ, अब पोसिबल भएदेखि यहाँको उहाँहरूको एउटा उहाँहरू आउँदाखेरि उहाँको फ्यान फलोइङ आउँछ, उहाँको समर्थकहरू पनि आउँछ भने उहाँहरू फगत आउनुहुन्न होइन।
हजुर। हो हो,
जस्तो अब उहाँहरूलाई सपोर्ट गर्ने व्यक्तिहरू त सबै आउनुहुन्छ नि त।
आउनु पर्यो,
अरू विशेष गरी भन्दा पनि क्रिकेट खेलाडी र हाम्रो फुटबल खेलाडीहरू ल्याउनु पाइयो भने त उहाँहरूले त यहाँ त नि के
जनसागरै निकालिदिनुहुन्छ नि।
हजुर
त्यस्तो हुन्छ। अनि त्यो ऐतिहासिक पनि हुन्छ होला सायद, किनभने राष्ट्रिय खेलाडीहरूलाई ल्याएर उद्घाटन गराउने कुरा नौलो र नयाँ पनि हुन्छ।
हो हो।
यसले यो ढुङ्गे कला पार्कले एक खालको नयाँ कीर्तिमान कायम गर्छ।
त्यस्तै अलिकति हामी जाउँ न यहाँ राष्ट्रिय कला राष्ट्रिय फुटबल प्लेयर होइन, क्रिकेट प्लेयरको यो प्रतिमामै जाउँ न हामी, उहाँहरूको त खोपिया छ नि त यहाँ होइन, त्यो पनि हेरौँ न यहाँ फुटबलको।
हजुर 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 हजुर। त्यो त चौडा पनि हेर्नु। हजुर, यो चाहिँ रेखा पौडेल, उहाँ चाहिँ यस्तो खेलाडी अहिले दुबईको क्लबबाट खेल्दै हुनुहुन्छ।
हो हो
उहाँलाई विश्लेषण गर्ने मान्छेले के भन्छ भने यस्तो प्रतिभा भएको खेलाडीहरू कि त्यो गेमको परिस्थिति अनुसार खेल्न सक्ने खेलाडीहरू, त्यस्तो खेलाडी।
हो, जतिखेर पनि कायापलट गर्न सक्ने खेलाडी।
त्यही भएर त्यो खेलाडी भएको हुनाले उहाँले त्यही भएर दुबईले अनुबन्ध गरेको हो भन्ने पनि भनाइ छ।
हो
प्रीति राई अहिले जोरदानबाट खेलिरहनु भएको छ, उहाँको अब राम्रै चर्चा छ भन्नुपर्छ होइन।
हो हो
त्यतिखेर नेसनल खेलाडी थियो, इन्टरनेसनल खेलाडी हुनुहुन्थ्यो।
हो,
हामीले मूर्ति बनाइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हुनुभयो, त्यसको लागि भनेको छ। अब साम्बाको त कुरै नगर्नु, गोल मेसिन हो उहाँ होइन, हाम्रो सान पनि हो।
साम्बा।
अहिले इन्जुरी पनि भएको छ, उहाँको स्वास्थ्य लाभ पनि हामी कामना गर्छौँ।
हो
अनि त्यसै गरी यहाँ क्रिकेटरहरू छन्, यी हाम्रो चाहिँ ताइक्वान्डो
हजुर। हो
मास्टर छन् राजकुमार राई। यहाँ क्रिकेट खेलाडीमा चाहिँ हाम्रो सञ्जीव लामिछाने स्पिनर बलर होइन।
हो,
अनि यता चाहिँ कुशल भुर्तेल, यहाँ उहाँ एकदमै राम्रो खेलाडी हुनुहुन्छ। अनि यो चाहिँ पारस खड्का, उहाँ सायद उहाँ नभइदिएको भए नेपालमा क्रिकेट खेलेर पनि राष्ट्रलाई चिनाउन सकिन्छ भन्ने कुरा हामीले सोच्न असम्भव थियो होइन।
सकिन्छ भन्ने कुरा चाहिँ सम्भव थिएन। हो
उहाँले चाहिँ गर्दाखेरि चाहिँ सम्भव पनि भयो र विश्वकप दुईचोटि अहिलेसम्म पार्टिसिपेट गरेको होला होइन, खेल्न थालेको नेपालमा खेलेको यसपालि पुगिरहेछ।
हजुर।
उहाँ दिपेन्द्र सिंह ऐरी, उहाँ त टाइगर नै भन्ने हुन्छ। उहाँले धेरैजनाको चाहिँ ऊ गरेको छ, के अरे रेकर्ड ब्रेक तोडेको छ। उहाँ अलराउन्डर पनि हो होइन, त्यसरी गरेका छन्। र यसै गरी यहाँ सम्पूर्ण कुलमान घिसिङ, डक्टर सन्दुक रोहित, महावीर
त्यसै गरी कुलमान घिसिङ, सन्दुक रोहित अनि महावीर पुन, मेयर हर्क साम्पाङ
मेयर हर्क साम्पाङ, अनि श्रीजङ्गा, फाल्गुन नन्द, अनि किरण चेम्जोङ, अनि एन्जेला तुम्बाम्बो सुब्बा, अञ्जना राणा मगर सबैको हामीले सम्बोधन गरेका छौँ। तर यी बनाएकाहरू मात्रै चाहिँ राष्ट्रको हिरो होइन, यो चाहिँ उहाँहरूको प्रतिनिधिमूलक एउटा पात्र मात्रै हो, हटाउन पनि सकिँदैन।
होइन, यहाँ अटाउन पनि सकिँदैन थियो नि त। हो,
त्यसैले उहाँहरूको सम्पूर्ण टिमको एउटा प्रतिनिधिमूलक पात्र हो भन्ने कुरा हो।
त्यस एउटा फुटबल प्लेयरमा त्यो तिनजना चारजनाले मात्र गरे हुँदैन, एउटा टिमले गरे हुन्छ।
होइन होइन होइन, टिमले गरे
क्रिकेटमा पनि टिमले गरे हुन्छ होइन।
तर
तर पनि एउटा उहाँहरूलाई सम्मान गर्दै होइन, उहाँहरूको सम्मान स्वरूप एउटा प्रतिमा, अङ्कित प्रतिमा चाहिँ राखिएको हो होइन, उहाँहरूको एउटा सिम्बोलिक गर्नुभयो।
बोराभित्र सिम्बल हजुर।
जस्तै अध्यक्षज्यू, यो तपाईँले अनुमान गर्दाखेरि यो पार्कमा सुरुवातदेखि अहिलेसम्मको कति लागत भयो होला?
सुरुमा त जोसँग जतिखेर हामीसँग 1 रुपियाँ पैसा थिएन त्यतिखेर हामीले 8 लाख रुपियाँले यो पार्क बनाउन सकिन्छ, 8 लाख रुपियाँ पैसा कहाँबाट व्यवस्थापन गरौँ भनेर सोच्थेँ।
हजुर हजुर हजुर
अनि ढुङ्गा पनि कलेक्सन गऱ्यौँ, मूर्तिकार पनि आउनुभयो, उद्घाटन पनि गऱ्यौँ। त्यस पछाडि यसो हेर्दाखेरि त्यहाँदेखि अलिक गति बिस्तारै लियो। मेयर साहब पनि आउनुभयो, मेयर साहबले केही कुराहरू भनिदिनु पनि भयो, जसले गर्दा बिस्तारै आर्थिक सहयोग गर्ने डोनरहरू जोडिँदै जानुभयो। अनि यहाँको मूर्तिहरू चाहिँ प्रत्येक मूर्तिकारहरूले बनाउँदै जुन खालको तपाईँहरू जस्तो सामाजिक सञ्जाल चलाउने व्यक्ति पत्रकार साथीहरूले जुन खालको फेसबुक सञ्जालमा हालिसकेपछि त्यहाँबाट समर्थन गर्ने, आर्थिक सहयोग गर्ने कुराको भिड लाग्दै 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 आयो।
हजुर
तर जबसम्म हाम्रो सुवर्ण नेम्बाङ मामा र मोहन मामा लगायतका टिमहरू चाहिँ यहाँबाट हाम्रो भैरव सरले गर्दा जोडिनु भयो, त्यस पश्चात त तपाईँको पैसाको आर्थिक सहयोगको वर्षा नै भयो।
हजुर।
हजुर
अब यो एउटा व्यक्तिले 7 लाखको बनाइदिनु भयो, त्यो 4,60,000को शौचालय बनाइदिनु भयो।
हजुर हजुर, मैले सुरुवात गर्दै मैले देखेँ।
त्यहाँ युके हर्क साम्पाङ सहयोग समिति युकेबाट 10 लाख बराबरको हाम्रो त्यो टिकट काउन्टर र क्यान्टिनै बनिहाल्यो। अनि त्यसो गर्दै गर्दै गर्दाखेरि अहिले यायोखाले 70% काम सक्यो, त्यो यायोखाको हो त्यो होइन, झोल झ्याम्टाहरू बनाएर सक्नु भएको छ।
हजुर।
अब हामीलाई संस्थागत रूपमा चलाउने भनेको त्यो माथि चुम्लुङले सुरु गरेको छैन। अनि आयो गोर्खा तिनै तहको ब्रिटिस लाउरेले एउटा पार्क चौरीमा बनाउनु बाँकी छ। अनि त्यस पछाडि त हामी त काम सम्पन्नतिर लागिसक्यौँ।
काम सम्पन्नतिर। तर त्यो बन्नुभन्दा अगाडिदेखि नै यहाँ चाहिँ औपचारिक रूपमा उद्घाटन भइसक्छ, किनकि यत्रो खेर गएको छ नि त।
भइसक्छ। हाम्रो म यो चाहिँ तपाईँहरूलाई एकदम ग्यारेन्टी पुसभरिमा भए हामी पुस 13 गते भित्रमै गर्छौँ, तर अलिक व्यावहारिक कुराहरू मिलेन भने हामी पुसभरिमा गर्छौँ, टिकट सिस्टम गर्छौँ,
हजुर। उद्घाटन हुन्छ। जे होस् त्यस पछाडि चाहिँ ढुक्कले यहाँ आउनलाई पर्यटकहरू खुल्ला रूपमा हुनुहुन्छ।
ढुक्क छौँ। हो, अत्यन्त अत्यन्त अत्यन्त। यहाँ बसेर चिया सिया खान पनि पाएँ होइन, तातो पानीहरू लिन पनि पाएँ। अनि यो एउटा गेट है हाम्रो कान्छा मामा राई दानाबारी है, उहाँले यो गेटहरू चाहिँ सौजन्य गर्नुभएको छ।
हजुर। दानाबारीबाट 4, धरान 4।
यो माथि पनि ढुङ्गा सिलाम साकमाकै ढुङ्गाको बन्छ, पार्क पनि के अरे चिन्डो पनि ढुङ्गाकै बन्छ। हामी एउटा अलिकति नौलो दिउँ भन्ने हिसाबले त्यो गरिरहेछौँ। अनि त्यो सकिएपछि हामी यसरी उद्घाटन गर्ने भनेर आतुरी त मभन्दा धेरै मान्छेहरू आतुरी छन्, तर अझै हामी पनि आतुरिरहेछौँ। हाम्रो कुरा चाहिँ हामीले सामाजिक सञ्जालमा भनेका छैनौँ, त्यो भएर पनि हो भन्ने लाग्छ।
जस्तै अध्यक्ष, अब सम्भवतः राष्ट्रिय खेलाडीहरूलाई लिएर यहाँ उद्घाटन गर्ने कुरा छ, सम्भव भएसम्म।
सम्भव।
यदि सम्भव भएन भने चाहिँ त्यसको विकल्पमा केही सोच्नु भएको छ?
अब महावीर पुन आइसक्नु भएको छ, कुलमान घिसिङ सर अस्ति आएर पनि यहाँ आइपुग्नु भएन कार्यव्यस्तताले गर्दा।
आउनु हो।
डाक्टर सन्दुक रोहितले बोलाउनु भयो भने आउँछु भनेर चाहिँ भन्नुभएको छ अरे कुलदीप सरलाई होइन। अब डाक्टर सन्दुक रोहित सरहरूको टाइम बढी भएको हुनाले प्रतिनिधिमूलक क्रिकेट खेलाडी र हाम्रो राष्ट्रिय विशेष गरी मेरो जोड चाहिँ रहँदा चाहिँ फुटबल महिला खेलाडी र हाम्रो क्रिकेट खेलाडी नै रहन्छ भन्ने लाग्छ क्या।
क्रिकेट
किनभने उहाँहरू आउँदा फ्यान फलोइङ धेरै आउँछ पनि, उहाँहरू एउटा उहाँहरूको प्रतिमा पनि बनेको देख्दाखेरि होइन, त्यो हिसाबले गर्दा यसरी बनाउँदाखेरि अहिलेसम्म राष्ट्रिय खेलाडीले कहीँ उद्घाटन गरेको छ र?
आउँछ छैन,
छैन नि त। एउटा नौलो गरौँ भन्ने पनि लागेको छ, त्यो पनि हो।
एकदमै।
धरान 4ले चाहिँ नौलो गरोस्।
नौलो गरोस्, जुन चाहिँ कुरा चाहिँ मान्छेले सबैले स्वीकार्छ नि त भन्ने लाग्छ, अलिकति नौलो खालको र पोजिटिभ भोइस जाओस् भन्ने हिसाबले।
हो। अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ जसले आर्थिक सहयोग, नैतिक सहयोग, शारीरिक सहयोग गरिरहनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपबाट। मिडियाकर्मी साथीहरूलाई पनि अत्यन्त धन्यवाद, मूर्तिकार साथीहरूलाई पनि अत्यन्त धन्यवाद। र हाम्रो यो राजकुमार राई यो माथि फाल्गुनन्द बनाउने मूर्तिकार चाहिँ अहिले जितेन्द्र राई चाहिँ काठमाडौँमा बिरामी हुनुहुन्छ, बोन म्यारो क्यान्सर के हो कस्तो हो, अशक्त बिरामी भएर काठमाडौँमा उपचार गराइरहनु भएको छ।
हजुर।
त्यो उहाँको पनि स्वास्थ्य लाभको कामना गर्छौँ र हामीले यहाँ के गर्नुपर्ने भनेर मोटामोटी सल्लाह पनि गर्दैछौँ। अब त्यत्रो ठुलो रकम त हामी सहयोग गर्न सक्दैनौँ। उहाँले यत्रो कला दिएर चाहिँ यो एउटा ढुङ्गे कला पार्कलाई ढुङ्गा जस्तो कुरालाई चाहिँ हेरौँ हेर्यौँ हेऱ्यौँ जाने, त्यहाँ भेट्न जानुपर्छ, त्यहाँ हेर्न जानुपर्छ भन्ने बनाउने ती कलाकारले गर्दा हो नि त।
हो,
उहाँहरूको श्रमले, उहाँहरूको पसिनाले, उहाँहरूको रगतले सिन्चित भएको ढुङ्गे कला पार्क। त्यसो हुनाले हाम्रो ढुङ्गे कला पार्कको सम्पूर्ण टिमबाट पनि जितेन्द्र राईको स्वास्थ्य कामना, अब लाभको लागि कामना गर्छौँ। र अर्को कुरा चाहिँ उहाँप्रति हामीले के गर्न सकिन्छ छलफल गरिरहेछौँ, केही आर्थिक सहयोग पनि गर्ने सोच।
जस्तै अन्त्यमा एउटा कुरा प्रश्न सोध्न मन लाग्यो, यो रङरोगन पनि गरिन्छ कि यत्तिकै हुन्छ?
रोकरोक गरिँदैन, रोक्न गरिँदैन। यो चर्केको अलिअलि छ नि, यस्तोहरूमा चाहिँ हामी त्यो पानी नछिर्ने गरी एक खालको पाउँछ अरे त्यो चाहिँ लाउँछौँ।
हजुर।
यो चाहिँ अर्ग्यानिक राख्नको लागि, जस्तो म धनबहादुर राई बसिन्जेल पो मलाई मैले गरेको माया लाग्छ, म पेन्ट गरिरहन्छु होला होइन।
हो। हजुर।
अर्को पिँढीहरू आएर त वास्ता गर्दैन, नगर्दाखेरि त्यो पेन्ट गएको बेला त नराम्रो देख्छ नि त, फेरि आर्थिक सहयोग पनि थोरै पैसाले हुँदैन।
गर्दैन। हुँदैन,
त्यसो हुनाले यसलाई चाहिँ अर्ग्यानिक नै राख्नुपर्छ भन्ने हाम्रो सबैको सल्लाह छ।
जस्तो छ ढुङ्गा त्यस्तै नै राख्ने भन्ने छ, हाइलाइट गर्नको लागि।
लेखेको कुराहरू चाहिँ अब अलिक देख्ने ढुङ्गामा हाइलाइट गर्न मात्रै लेखेछौँ, अरू चाहिँ हामी गर्दैनौँ भन्ने लागेको छ।
हजुर। हुन्छ अध्यक्ष, हस् हस्।
हस् त, धन्यवाद, thank you very much. ल बिहानै आउनुभयो, धन्यवाद।